नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई गणितको एउटा रमाइलो समस्या देखाउने छु, त्यो पनि तथ्यको आधारमा। के 2 बराबर 1 सम्भव छ? कसरी सम्भव छ? 2 बराबर 1 हुन सम्भव छ कि छैन त्यो कुरा हामीले हेर्नेछौँ। मैले यहाँ प्रोब्लमलाई सल्भ गर्न खोजिरहेको छु। मानौ a बराबर 1, b बराबर 1। हामीले a बराबर 1 र b बराबर 1 मान्यौँ। यो मानेको अवस्थामा हामीले के लेख्न पायौँ त भन्दा a बराबर b लेख्न सक्यौँ। A बराबर b लेखिसकेपछि अब मैले के गरेँ भन्दा a into a बराबर b into a भनेको दुवैतिर तर्फ a ले गुणन गर्दा, किन भन्दा यो दुवैतर्फ a ले गुणन गर्दा भनेर हामीले a ले गुणन गर्यौँ दुवैतर्फ, which implies a square बराबर ab, यति हामीले लेख्न पायौँ। अब त्यसपछि म यहाँ गएँ, यहाँ गएर अब तपाईहरूले दुवैतर्फ b square घटाउनुहोस्। A square minus b square बराबर ab minus b square भनेको यो किन भयो त भन्दा दुवैतर्फ b square घटाउँदा LHS र RHS दुवैमा हामीले b square घटायौँ। त्यसपछि हामीले a square minus b square को सूत्र के हो? A minus b a plus b equals to, यता तपाईले देख्न सक्नुहुन्छ, कमन लिन सक्नुहुन्छ b, त्यसपछि a minus b तपाईले लेख्न सक्नुहुन्छ, which implies a minus b ले दुवैतिर भाग गर्दा के हुने भयो, अथवा तपाईले यहीँ सिधै यसलाई काट्न सक्नुहुन्छ a minus b a minus b, त्यसपछि तपाईले पाउनुहुन्छ a plus b बराबर b। Putting the value of a and b, which implies 1 plus 1 equals to 1, which implies 2 बराबर 1। यस प्रकारले हाम्रो जुन 2 बराबर 1 हो यो प्रमाणित हुन्छ, प्रमाणित भयो। हामीले यहाँ अल्जेब्राको रुलहरूलाई फलो गरेका छौँ, यहाँ हामीले गल्ती गर्ने कोसिस गरेका छैनौँ भनेको तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ 2 बराबर 1 सम्भव छ कि छैन भन्ने कुरा मैले लेखेँ। 2 बराबर 1 सम्भव छ कि छैन भनेर हामीले हेरेका थियौँ, 2 बराबर 1 सम्भव रहेछ। यहाँ हामीले मानव लेख्यौँ, मानव ए र बी हामीले एक एक मान्यौँ, त्यो मानिसकेपछि ए बराबर बी लेख्न पायौँ। अब दुवैतर्फ एले गुणन गर्न पनि पाइन्छ, समस्या केही पनि छैन। आखिर एले यसलाई हामी यहाँ दुवैतिर एले भाग गऱ्यौँ भने आखिर ए बराबर बी नै हुन्छ। त्यो भनेको ए स्क्वायर बराबर एबी हो र दुवैतर्फ बी स्क्वायर पनि हामीले घटाउन सक्छौँ, किन भन्दा यो बीलाई यता ल्यायौँ भने एउटा प्लस हुन्छ माइनस हुन्छ जेरो भयो, भनेको ए स्क्वायर बराबर एबी नै हुन्छ, हामीले गर्न पायौँ। त्यसपछि यो सूत्र तपाईँहरूले प्रयोग गर्दै आएको सबैभन्दा सजिलो सूत्रमध्ये पर्छ, यो सूत्र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले ए माइनस बीले भाग गर्न सक्नुहुन्छ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तर तपाईहरुले कहिल्यै पनि ए माइनस बी भनेको जिरो जेरो लगाएर यता लगाएर भाग गर्नुभयो भने बी बराबर इन्फाइनाइट हुन्छ। त्यतिखेर त अब तपाईको यो युनिभर्सको एक्जिस्टेन्स नै रहँदैन, त्यो त्यहाँभन्दा बाहिर पुग्छ। भनेको यस प्रकारले हामीले 2 बराबर 1 प्रमाणित गर्छौँ। यो पुरै तथ्यको आधारमा प्रमाणित गर्न सकिने हिसाब हो। तपाईहरुलाई धन्यवाद। यसमा कोही मिस्टेक भएको लागेमा अवश्य पनि कमेन्ट गर्नुहोला। हामी म्याथको छलफलमै छौँ। तपाईहरुलाई धन्यवाद।